अहिले आएर मलाई एमाले सम्मानको साथ प्रदेश कमिटीको सदस्य दिएको थियो, तर मैले एउटा बैठक पनि एटेन्ड नगरिकन मैले त्यहाँ छोडेको घटना आज गर्न चाहन्छु।
ताली देवबहादुर भण्डारी छेत्री होनहार व्यक्तित्व। त्यसै गरी वीरबहादुर भण्डारी छेत्री, वीरबहादुर भण्डारी छेत्री, छविलाल चापागाई, छविलाल चापागाई, वडा नम्बर 13। अर्को सुखदेव थारू, राजु सेतु विक, रमेश विश्वकर्मा चालिसे, बनिता सुवेदी रेग्मी, बनिता सुवेदी रेग्मी, नारायण घिमिरे, नारायण घिमिरे, भरत साई, भरत साई, भरत साई, सम्पूर्णलाई तालीले स्वागत गरिदिनु होला विनम्र अनुरोध छु। किरण साई, किरण साई, सुरज मल्ल, सुरज मल्ल, सुरज पाठक, सुरज पाठक, सन्तोषी पाठक, महादेव पाण्डे, बर्दघाट 9।
भर्खरै हाम्रो पार्टी प्रवेश गर्नुभएका खास गरी नेकपा एमालेको प्रदेश नम्बर 5 को प्रदेश कमिटीको सल्लाहकार सदस्य तथा पूर्व जीबीसी सदस्य श्री टोपबहादुर सिंहजीलाई नवप्रवेशीहरूको तर्फबाट आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
पिटेर हेऱ्यो, पिटेर हेऱ्यो, थुनेर हेऱ्यो, थुनेर हेऱ्यो, पाटिनी घर कमिश्नर भनेर लाग्यो, पाटिनी घर कमिश्नर थर भनेर लाग्यो। 44 सालमा माओवादी साथीले बन्दुक हानेको 52 सालमा भने हामीले 44 सालमा बन्दुक हानेर 1 करोड काठ पक्रेर यहाँ मेटिसन चोकमा जम्मा गर्यो, राष्ट्र सेवक भनेर सम्मानित भयो। यसै गर्दै गर्दै आएर भ्रष्टाचार मुक्त समाज सिर्जना गर्न सकिन्छ भनेर लाग्यो, तर भएन। आज हामीलाई किन छ भने हाम्रो अध्यक्ष, सम्मानित अध्यक्षज्यूले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरो भनेर भनिसकेपछि मलाई त्यो कुराले छोयो र आम नेपालीलाई छोएको छ। त्यसैले आज म पृथ्वी पदमा समाहित भएको घोषणा गर्न चाहन्छु। मलाई हिजोदेखिको सम्पूर्ण मूल्याङ्कन गरिनु पर्दछ। मैले जे गरेँ राष्ट्रको निम्ति गरेँ। हिजो 57 भोटले 131सँग चुनाव लडेर पनि त्यहाँ जितेँ, राष्ट्रिय रेकर्ड तोडेर जितेँ। तर अहिले आएर मलाई एमाले सम्मानको साथ प्रदेश कमिटीको सदस्य दिएको थियो, तर मैले एउटा बैठक पनि एटेन्ड नगरिकन मैले त्यहाँ छोडेको घटना आज गर्न चाहन्छु। यति भन्दै मैले अब एउटा के कुरा गर्न चाहन्छु भने प्रत्यक्ष राष्ट्र निर्वाचित प्रधानमन्त्री, सेरेमोनियम स्ट्याम्प मोनार्की किङ र धर्म सहिष्णुता, धर्मनिरपेक्षतालाई भन्दा धर्म सहिष्णुता र प्रत्यक्ष प्रधानमन्त्री र उसमा यो राष्ट्रपति प्रधानमन्त्री चाहिँ प्रत्यक्ष जनताबाट चुनिएको प्रधानमन्त्री, हामीले राजेन्द्र लिङ्गदेनजीलाई प्रत्यक्ष प्रधानमन्त्री बनाउन पाऊँ, यो नै छ र हामी भ्रष्टाचारलाई पाता कसरी बाँधेर पल्टाउन पाऊँ, यही नै कल्पना गर्दै मैले आज पृथ्वी पथमा घोषणा गरेको र मलाई पुरानैदेखि मूल्याङ्कन जति पनि मैले अहिलेसम्म कुनै दाग लागेको छैन भनेर मलाई भन्नुभएको छ, हुनसक्छ। म जिल्ला विकासमा हुँदा मैले सम्पूर्णलाई अभिभावकको रूपमा काम गरेँ। अहिले पनि म राष्ट्रको निम्ति जे जति गरेँ, म सिंहदरबारमा 44 सालमा म सम्मानित भएको थिएँ। त्यो 1 करोड काठ पक्रेर जाँदा 13जना वन कर्मचारीलाई जेल हालेको थिएँ र त्यस सन्दर्भमा मैले यहाँ 1 रुपियाँ पनि राष्ट्रको खाएको छैन। म जिल्ला विकासमा हुँदा पनि मैले खाली खुट्टा हिँडेकालाई हात्ती साप चप्पल लगाइदिएर हिँड्थेँ र खाली खाना नखाएकालाई खाना खुवाएर पठाइदिन्थेँ र सादा खाना। त्यसरी आजसम्म आएको हुनाले म अब घोषणा गरेँ, अब एमालेको पहिरो जान्छ, पहिरो लानुपर्छ र सबै पृथ्वी पदमा सम्मानित हुन म अनुरोध गर्दै मेरो भनाइ यहीँ समाप्त। अभिवादन, नमस्कार।
र पृथ्वी पथमा सामेल हुन आउनुभएका टोपबहादुर सिंहजी लगायत सबैलाई स्वागत गर्न पाउँदा झन् थप उत्साहित छौँ। हाम्रो पार्टीको प्रवक्ता ज्ञानेन्द्र साई, उपाध्यक्ष हेमजङ गुरुङ लगायत अरू नेताहरू पनि हुनुहुन्छ। हामीलाई आफ्ना कुराहरू पूर्ण रूपले भनेर तपाईँहरूसँग चित्त बुझाएर जान पाए हुन्थ्यो भन्ने मनमा अनेक कुराहरू छन्, तर समयको दबावले गर्दाखेरि हामी तपाईँहरूसँग धेरै लामो समय यहाँ बस्न सक्ने अवस्था छैन। त्यसैले म तपाईँहरू सबैलाई हामी सबैको तर्फबाट भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएको बाटो केवल एउटा पार्टीको कुरा मात्र होइन, यो देश बचाउने र देश बनाउने अभियान हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। त्यसैले यो देश बचाउने र देश बनाउने अभियानमा तपाई सबै सहभागी भइदिनु हुन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। आज त्यो देश नै सङ्कटमा परेको छ, त्यो देश नै अप्ठ्यारोमा परेको छ। यो देशलाई परेको अप्ठ्यारो जोगाउने जिम्मेवारी ठुलो पार्टी हुनको नाताले काङ्ग्रेसको थियो, एमालेको थियो, माओवादीको थियो, उनीहरूको जिम्मेवारीको विषय थियो। तर उनीहरू यो देश जोगाउने बचाउने अभियानमा होइन, देशलाई बर्बाद गर्ने अभियानको मुख्य जिम्मेवार जस्तो भयो। उनीहरू देशलाई बर्बाद गर्ने कुरामा उनीहरू बेसी जिम्मेवार देखिए र देशलाई यो अवस्थामा पुर्याउन उनीहरू बेसी जिम्मेवार देखिएपछि यो देश बचाउने अभियान कसै न कसैले सुरु गर्नु अनिवार्य जस्तो भयो र हामीले आँट गरेर पहिलो कुरा त हामीले हाम्रो पार्टीभित्रै पहिले सुधार गर्यौँ र अब आम जनता बिचमा आफ्नो कुरा लिएर आएका छौँ। तपाईँहरू हाम्रो देवी देवता हो, हाम्रो भगवान हो, तपाईँहरू हाम्रो सबभन्दा ठुलो अदालत हो। हामी तपाईँहरूको अगाडि उजुरी गर्न आएका छौँ, जाहेरी हाल्न आएका छौँ कि एकचोटि यो देश बचाउने बनाउने अभियानमा तपाईँहरू सबै सहभागी भइदिनुहोस्। तपाईँहरूलाई हाम्रो तर्फबाट धोका नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा आशाको नजरले तपाईँहरूले हेर्नु भएको छ भने तपाईँहरूको मनको एउटा कुनामा बा यो पनि त्यस्तै हुने हो कि, यो पार्टी पनि त्यस्तै हुने हो कि, पखौँ है भन्ने कुरा पनि लागिराखेको होला। मैले सार्वजनिक रूपमा भनेको छु, यहाँ मात्र होइन संसदमा भनेको छु, मैले चुनाव लड्दाखेरि मेरो प्रतिद्वन्द्वीको अगाडि भनेको छु, मेरो मतदाताको अगाडि भनेको छु। मैले आजको कुरा होइन, हिजो पनि कुनै दिन एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीति लागेको मान्छे हो। राजनीतिलाई अरूले पेसा व्यवसाय मानेर, राजनीतिलाई ओढ्ने ओछ्याउने मानेर, राजनीतिलाई सात पुस्ता सपार्ने माध्यम मानेर, राजनीतिकै माध्यमबाट आफू मात्र होइन आफ्नो छोरी बुहारी छोरा साला साली सबलाई पुर्याएको देखेर यही बाटो सजिलो रहेछ भनेर म राजनीतिमा लागेको मान्छे होइन। राजनीति देश सेवाको सर्वोत्तम माध्यम हो र अहिलेको बिग्रेको राजनीतिलाई ठुलो पार्टीहरूले सपार्ने दिशातर्फ आफूलाई अगाडि सारेनन् त हामीले कोसिस गरौँ र हामीले हाम्रो जुनीमै यो चिजलाई सपारेर हाम्रो देशलाई दुनियाँको सुन्दर देश, राम्रो देश, समृद्ध देश बनाउन सकिन्छ भनेर राजनीतिमा लागेको मान्छे हुँ। एकचोटि विश्वास गर्नुहोस्, फेरि पनि भन्छु, तपाईँहरूलाई एक दिन होइन एक क्षण पनि धोका महसुस हुने खालका कुनै पनि क्रियाकलाप हामीले गर्ने छैनौँ, तपाईँहरूलाई दुखी बनाउने छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको विश्वासलाई कहिले पनि चाहिँ धोका दिने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँ नवप्रवेशीहरू सबै उपस्थित सबै आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण कार्यक्रम समेत यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता। अब एकचोटि त बर्दघाट त फेरि हल्लाउनै पर्यो होला जानुभन्दा अगाडि। ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन आएर के रहेछ कस्तो रहेछ न हेरौँ भनेर आएका थिए, कहाँ राप्रपालाई भोट दिने हुन् भनेर फेरि साथीभाइले भन्ने मेलो होला। त्यस कारणले भोट केमा, भोट केमा। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
पार्टीका अध्यक्षज्यू, यहाँको अहिलेको कार्यक्रमका प्रमुखज्यू, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अब एउटा मात्र उद्देश्य हो, कुनै पार्टी र दलसँगको लडाइँ होइन, लडाइँ भ्रष्टाचारका विरुद्ध हो। म एउटा मात्र कुरा भन्न गइरहेको छु, चुनावको बेला पैसा बाँड्न आउँदैछन्, मजाले पैसा लिने, आनन्दले लिने, तर भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नदिने। धन्यवाद। किनकि यिनीहरूलाई पैसाबाट पनि नङ्ग्याउने, चुनावबाट भोट नहालेर पनि पागल बनाएर सडकमा कुदाएर जेल हाल्ने कानुन बनाउँछौँ हामी। हस्, धन्यवाद। यति हो, पैसा लिन नछोड्ने, लिने, किनकि यिनले भ्रष्टाचार गरेर कमाएको पैसा किन छोड्ने, मजाले लिने, भगवान्को सम्पत्ति बेचे होइन यिनीहरूले। तर भित्र गोप्य मतदान हुन्छ, पैसा खाइसके पछाडि पनि त्यो पैसा दिने मान्छे पनि हुँदैन, कोही पनि हुँदैन। त्यही भएर भित्र जाने गोप्य मतदानमा हलोलाई भोट हाल्ने, बाहिर पैसा मजाले लिने, 10,000 दिन्छन् 20,000 माग्नु केही फरक पर्दैन। हस्, धन्यवाद।